सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि जुन कुबिन्डो यानि कि फुर्से भनेर भन्ने गर्छ, यो हेर्न सक्नुहुन्छ है। यसबाट कसरी मस्यौरा तयार गर्ने भनेर यसको बारेमा जानकारी दिँदैछु। एकदमै राम्रो मस्यौरा बन्ने गर्छ यसबाट। यो मस्यौरा कसरी तयार गरिन्छ भनेर यसको बारेमा जानकारी दिँदैछु। यसलाई हाम्रोतिर कुबिन्डो पनि भन्ने गर्छ र फुर्से पनि भनेर भन्ने गर्छ यसलाई। र यो यसरी भेट्टा नभाँचिकन राखिसकेपछि धेरै समयसम्म चाहिँ टिक्ने गर्छ, यानि कि धेरै समयसम्म यो रहने गर्छ। र यसलाई चाहिँ अब के गरिन्छ, यसको बोक्रा मजासँग फालिन्छ। बोक्रा र भित्रपट्टिको जुन गुदी हुन्छ त्यो गुदी चाहिँ फालिन्छ। फालिसकेपछि र यहाँनिर जुन कुबिन्डो छ, कुबिन्डोलाई यसरी छिलिसकेपछि मजाले यसलाई यसरी कोर्ने गरिन्छ। कोर्ने भनेको मसिनो बनाउने गरिन्छ। यी मस्यौरा बनाउने प्रक्रियामा छौँ हामी। कुबिन्डोको मस्यौरा कसरी बनाउने भनेर यसमा अब सर राखेर चाहिँ मसिनो गराउने गर्छौँ। र यसरी चाहिँ मसिनो गरेर जुन कुबिन्डो यानि कि फुर्से भनेर भनेको थिएँ नि मैले कुबिन्डो, यो कुबिन्डोलाई चाहिँ मसिनो गरेर काट्ने गरिन्छ। र काटिसकेपछि यसबाट चाहिँ अत्याधिक मात्रामा पानी निस्किने गर्छ। यो पानीलाई चाहिँ अब ओभाएर यसलाई सुकाउने गरिन्छ, जुन मैले अहिले हजुरहरूलाई देखाउँछु। र पहिला यसरी पुरै यसको जुन चाहिँ हामीले कुबिन्डोको चाहिँ यो पानी एकदमै सुक्खा गराउँछौँ। र त्यसपछि यो पिठो भनेको मासको पिठो, यो एकदमै मासको पिठोलाई एकदमै मसिनो बनाउनु पर्ने हुन्छ। यी लगभग लगभग हजुरको यो जुन रस निचरेर जुन बसेको छ नि यो कुबिन्डोको जुन त्यो भित्रको गुदी लगभग 3 किलो जति छ। र 3 किलोमा लगभग हामीले आधी किलो जति यो मासको पिठो राख्यौँ। अब फेरि राख्दैछौँ यसमा फेरि तोरीको तेल लगभग 200 ग्राम जति तोरीको तेल राख्ने। अनि फेरि यसमा लगभग लगभग 50 ग्राम जति बेसार, जुन हाम्रो घरमा युज हुन्छ नि बेसार, त्यो बेसार 50 ग्राम जति बेसार राख्ने। यसरी हेर्न सक्नुहुन्छ। र यहाँनिर चुक छ भेनेगर, सकेसम्म ओरिजिनल चुक राख्नु होला 50 ग्राम जति। त्यसमा मस्यौरा बनाउने प्रक्रियामा छौँ हामी, कसरी हाम्रो फुर्सेको मस्यौरा बन्छ भनेर। र यसरी चुक राख्ने र यो चिजलाई सफा हातले, पन्जा लाएर गर्न पनि सक्नुहुन्छ, सफा हातले यसलाई के गर्ने, मजासँग मिक्स गर्ने। र यसरी चाहिँ जुन हजुरहरूले देख्न सक्नुहुन्छ पुरै मोलिसकेपछि अनि यस्तो यस्तो अब कस्तो आकार बनाउने हो तपाईँहरूले, त्यसमा हजुरहरूले बनाउन सक्नुहुन्छ। र यो बनेको आकारलाई प्रशस्त मात्रामा घाममा चाहिँ सुकाउनु पर्ने हुन्छ। र यो चाहिँ होममेड मस्यौरा हो, है हेर्न सक्नुहुन्छ। मजाले पहिला मजासँग मोल्ने, मोलिसकेपछि यसरी थुप्पा थुप्पा बनाएर राख्ने। र यसलाई चाहिँ घाममा, प्रशस्त घाममा चाहिँ मजाले सफा ठाउँमा फर्काई फर्काई चाहिँ सुकाउनु पर्ने हुन्छ। र यसरी घरमै तयार गर्न सकिन्छ मस्यौरा। र यसरी बिहान जुन बनाएको मस्यौरा, यो जुन सोलर ड्रायर मेथड भनेर भन्ने गर्छ, अब यो अझै 1-2 दिन यसलाई घाम खुवाइसकेपछि अनि यो खानको लागि चाहिँ रेडी हुन्छ। र यसरी घरमै हामीले तयार गर्न सक्छौँ मस्यौरा। हेर्न सक्नुहुन्छ यी पुरै सुकिसकेको छ, यी एक नम्बरको मस्यौरा।